बढ्दो इट्टा उद्योगहरूका कारण धादिङमा वातावरण प्रदूषणको विकराल समस्या देखा पर्न थालेको छ। विशेष गरी इट्टा उद्योगहरूका कारण वायुमण्डलमा प्रतिकूल प्रभाव परेको भन्दै यसले जलवायु परिवर्तनमा समेत ठूलो असर गर्ने वातावरणविदहरूको भनाइ छ।
वातावरण प्रदूषणमा इट्टा भट्टाको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। खास गरी यो मान्छेको स्वास्थ्यदेखि लिएर स्थानीय वातावरणमा यसले अत्यन्त नकारात्मक प्रभाव पर्छ। इट्टा भट्टाबाट निक्लेको कार्बन डाइअक्साइडले वातावरण प्रदूषण भएर यसले चाहिँ अन्ततोगत्वा अन्तिममा चाहिँ यसले क्लाइमेट चेन्जका कुराहरूलाई पनि असर गरिरहेको हुन्छ, किनभने यसले चाहिँ ग्लोबल वार्मिङमा सपोर्ट गर्छ, जसले गर्दाखेरि चाहिँ अहिले हामीले भोगिरहेको जलवायु परिवर्तनका असरहरूलाई पनि यसले त्यसको असरहरूलाई बढाइरहेको हुन्छ। जुन भूकम्पपछि काठमाडौँमा रहेका इट्टा भट्टाहरू हाम्रो यो धादिङ जिल्लामा सरेका छन्। यसले गर्दा चाहिँ ओभरअल हाम्रो त्यो स्थानीय त्यहाँ गाविसहरूको मात्रै नभएर हामी यो जिल्ला हुँदै यो सम्पूर्ण हाम्रो देशवासीलाई नै यसले चाहिँ अत्यन्त नकारात्मक असर पुर्याइरहेको म देख्छु। खास गरी अब यो इट्टा भट्टाहरू, इट्टा हामीलाई चाहिन्छ, चाहिन त होइन, तर अब यसलाई चाहिँ कसरी अहिलेको नयाँ टेक्नोलोजी छ, नयाँ प्रविधि अनुसार चाहिँ जुन त्यो कार्बन इमिसन चाहिँ कम गराएर पनि कार्बन डाइअक्साइड उत्पादन नगरिकन पनि इट्टा भट्टाहरू चलाउने, इट्टाहरू उत्पादन गर्ने चाहिँ एउटा प्रविधिहरू आएको छ। अलिकति सरकारले चाहिँ त्यस्ता प्रविधिहरूलाई एडप्ट गरेर कार्बन डाइअक्साइड चाहिँ कम हुने र स्थानीय जनताको स्वास्थ्यमा चाहिँ असर कम गर्ने खालका प्रविधिहरू अपनाएर सरकारले त्यसलाई चाहिँ नियमन गर्नुपर्ने देखिन्छ।
इट्टा कारखानाबाट निस्किएको धुलो र धुवाको मुस्लोका कारण उद्योग आसपासका क्षेत्रहरूको वायुमण्डलमा प्रतिकूल प्रभाव परेको उनीहरूको ठम्याइ छ, जसका कारण कारखाना वरपरका गाउँ बस्तीका मानिसहरूलाई आँखा पोल्ने, चिलाउने, खोकी लाग्ने, दम सम्बन्धी समस्या उत्पन्न हुने गरेको स्वास्थ्य सम्बन्धी एक अध्ययनले देखाएको छ। यस्ता उद्योगहरू राख्दा धादिङमा खेतीयोग्य जमिन नासिँदै गएको र जथाभावी उद्योगले माटो उत्खनन गरेका कारण पानीको मुहान पुरिनुका साथै सुक्दै समेत जान थालेको छ। भूकम्प पश्चात राजधानीको बजारलाई लक्षित गर्दै धादिङमा अनधिकृत रूपमा खोलिएका यस्ता इट्टा उद्योगहरूको वातावरणीय प्रभाव मूल्याङ्कन जाँच गर्दा समेत सम्बन्धित निकायका मानिसहरू उद्योग राख्ने ठाउँमा नआई राजधानीमा नै बसेर गर्ने गरेको समेत खुलासा भएको छ। यसैगरी यस्ता उद्योगहरू सञ्चालन गर्दा मूल सडकबाट नदेखिने गरी सञ्चालन गर्नुपर्ने कानुनी मान्यता छ भने घना बस्तीबाट 1 किलोमिटरको दूरीमा उद्योग स्थापना भएको हुनुपर्छ। तर धादिङमा भने यसको ठिक विपरीत उद्योग सञ्चालन भइरहेको छ। सरकारले उद्योगबाट निस्कने धुवाको समेत मापदण्ड तोकिएको हुन्छ। इट्टा उद्योगमा इट्टा पोल्नका लागि दाउरा, प्लास्टिक र रबर जस्ता वस्तुहरूको प्रयोग गर्न नपाइने र सरकारले तोकेको मापदण्ड अनुसारको कोइलाको प्रयोग गर्नुपर्ने मान्यता रहेको भए पनि धादिङका कतिपय इट्टा उद्योगहरूमा यस्ता नियम कानुन मिचेर उद्योग सञ्चालन गर्दै आएको छ। यसरी सञ्चालित उद्योगहरूका कारण धादिङको विशेष गरी दक्षिणी क्षेत्रमा भने वातावरण प्रदूषित बन्दै जान थालेको छ। भूकम्प पश्चात मात्र धादिङका विभिन्न स्थानमा 29वटा इट्टा उद्योगहरू सञ्चालनमा आएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।